मित्रहरू, आज क्लास हामी सुरु गर्न गइरहेका छौँ। सर्वप्रथम त आज क्लासलाई अगाडि बढाइदिनुको लागि आदरणीय स्वामीजीलाई हार्दिक अनुरोध गर्दछु। स्वामीजी प्रणाम।
नमस्कार यहाँ उपस्थित सम्पूर्णमा, र म स्वामी सूर्य पुष्प उपस्थित भइसकेको छु र यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। हामी अनलाइन मेडिटेसन वर्कसपको हामी छैटौँ दिनमा छौँ। पहिलो हप्ताको आज अन्तिम दिन छ र हामीले यो 6 दिनसम्म बहुत महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। बिहान हामीले प्रयोगात्मक अभ्यास गरेका छौँ। स्टार्टिङदेखि एडभान्ससम्मको अभ्यास हामीले गऱ्यौँ र बेलुका पनि हामीले जीवनका विभिन्न आयामको विषयमा सैद्धान्तिक छलफल गऱ्यौँ। हुन त त्यो झट्ट सुन्दाखेरि बेलुका हामीले डिस्कस गरेका कुराहरू त्यति ठुलो जस्तो लाग्दैन, तर वास्तवमा हाम्रो जीवनमा साना साना कुराहरूले रोल खेल्छ। हामी ठुल्ठुलो कुरा खोज्दै हिँड्छौँ, तर सानो परिवर्तनले चाहिँ हाम्रो जीवनमा परिवर्तन ल्याउँछ। सानो कुरा लागू गर्दा हामीले जीवनमा चाहिँ परिवर्तन आउँछ, तर त्यसलाई हामीले इग्नोर गरिरहेका हुन्छौँ र त्यही कुरालाई चाहिँ हामीले अब निहालेर ए कति सामान्य कुरा रहेछ भनेर नछोड्ने, त्यसलाई हामीले पालना गऱ्यौँ भने यो एक हप्तामा हाम्रो जीवनको एक खालको सिफ्ट परिवर्तन त पक्कै आयो होला भन्ने आशा गरेको छु। त्यही भएर हिजोसम्म अब दिनैपछि मैले एकहोरो दिने, मैले एकहोरो दिँदा पनि मैले यता दिने मात्रै उता रिसिभ भइरहेछ कि छैन भन्ने कुरा पनि त जान्नु पर्यो। त्यो भएर आज एक दिन चाहिँ नदिने र तपाईँहरूको कुरा सुन्ने मैले चाहिँ निदो गरेँ। होइन, के भइरहेछ त, तपाईँहरूले के गरिरहनु भएको छ, कति बुझिरहनु भएको छ, के बुझ्नु भएको छ, अनि बिहानको साधना पनि के भइरहेछ, होइन त्यसले काम गरिरहेछ कि गरिरहेको छैन, गराइ मिलिरहेछ कि मिलिरहेको छैन, यावत कुराहरू चाहिँ आज मलाई गर्न मन लागेको छ। सकेसम्म सबैजनासँग म कुरा गर्छु आज। र तपाईँहरूले आफ्नो आफूलाई केही जिज्ञासा छन् भने पनि आज हामी डिस्कस गर्छौँ। केही तपाईँले अनुभव सेयर गर्न चाहनुहुन्छ भने नि अनुभव सेयर गर्न सक्नुहुन्छ। यो प्रोग्रामलाई अझै कसरी हामीले राम्रो बनाउन सकिन्छ भन्ने कुरामा। र आज बिहान, हिजो बिहान र आज बिहान हामीले चक्रको मेडिटेसन गरेका थियौँ र त्यो एकदमै एकदमै सिम्पली वेबाटै पावरफुल टेक्निक हो, होइन। अब ए चक्र कुण्डलिनी भनेपछि कति न के के न रहस्यमय बनाइदिन्छन्, तर एकदमै सिम्पल वेमै हामीले काम गऱ्यौँ। त्यसलाई अहिले चाहिँ मजाले गर्ने हो भने त्यो एकदमै त्यसले चमत्कारिक रूपान्तरण गर्छ। तपाईँले 3 महिनासम्म त्यसलाई गर्नुभयो भने राम्रोसँग त्यसले तपाईँको जीवनमा अर्कै आयाम लिएर आउँछ। र बेलुका पनि हामीले हिजोसम्म, अस्तिसम्म एउटा अभ्यास गऱ्यौँ, हिजो हामीले नयाँ अभ्यास गऱ्यौँ बेलुका पनि, र आज पनि त्यसलाई गर्छौँ। र अस्तिसम्म हामीले बेलुका गरेको जुन अभ्यास थियो त्यो चाहिँ खास गरेर थोरै मानसिक शान्तिको लागि थियो। त्यही भएर त्यो मेडिटेसनको नाम नै मैले विश्रान्ति मेडिटेसन भनेर राखेको थिएँ। र बिहान गरेको मेडिटेसन के अरे आज गर्ने मेडिटेसन चाहिँ हाम्रो थोरै अलिक गहिरो हुनेछ। म रेकर्डिङमा माइक लाउनै बिर्सेछु। हिजो र आज गरेको मेडिटेसन चाहिँ हाम्रो अलि एडभान्स अभ्यास हो। र अब त्यसमा पनि अब अस्ति अस्ति गरेको विश्रान्ति मेडिटेसनमा तपाईँलाई कोही कस्तो अनुभव भयो अनि हिजो गरेको नयाँ मेडिटेसनमा के कस्तो अनुभव भयो, त्यसको विषयमा नि तपाईँहरूले भन्न सक्नुहुन्छ। सकेसम्म सबैजनाले भिडियो अन गर्नुहोला। हाम्रो सविता कुमारी, निर्मला, यता राजकुमार, तीर्थ, रमा म्याम, महेशजी, अनि यता हाम्रो रियलमी भनेर लेख्नु भएको छ। उहाँको नाम के पो थियो? अस्ति हामीले अलिकति परिचय गरेका थियौँ, रमा नै हो सायद उहाँको पनि। अनि लक्ष्मी, ल सबैजना आज अनुहार पनि हेरौँ। हुन्छ, केही जिज्ञासा छन् भने जिज्ञासा सुनौ पहिला।
गुरु पालै पालो सबैले हजुरले पहिला नाम भन्नुहोस् न, सबै बाध्य हुन्छ नि। फर्स्ट वान फर्स्ट भन्दै सेकेन्ड भन्दै जानु न। पहिला सरले भन्नु, हजुरले भनेपछि अनि अलि दुई चार शब्द आइहाल्छ। अलिअलि धेरै थोरै लिए राम्रै होला।
ल। ल ठिक छ। अब सुरुमा मैले यहाँबाट हेर्दा चाहिँ उद्धवजीलाई देखिराखेको छु। उद्धवजीबाट सुरु गरौँ न त।
हो।
आवाज। हजुर नमस्कार।
अनलाइनमा बस्नुहुने सबैजनालाई पनि नमस्कार गरेँ मैले। अब यसो हो गुरु, अब केही परिवर्तन पक्कै पनि आएको छ। अब हामीले यो खालको प्याटर्नमा हामी हिँडेकै थिएनौँ। योगा गर्दाखेरि अब हामी कुनै काम सत्सङ्ग गर्दा पनि अलिक फरक धार हिँडियो होला। यो धारमा हिँडिरहँदाखेरि झन्डै एक हप्ता भयो। आज बिहानको चाहिँ मेरो छुट्टी एउटा क्लास थियो र म बस्न पाइनँ। समग्र रूपमा हामीले यसबाट हजुरको यो 6 दिन 7 दिन हुन लाग्यो, धेरै कुराहरू चेन्जेस पाएको छु। जस्तो मैले बोल्ने कुरामा, अब आफूले गर्ने व्यवहारको कुरामा, हरेक कुरामा चाहिँ तपाईँले भनेका कुराहरू मैले नोटिस पनि गरेर राखेको छु, मनमा पनि राखेको छु। ती सबै कुराहरू काहीँ न काहीँ बोल्ने बेलामा अलिक विचार गर्ने कुरा, खाने कुरामा, कसैलाई भन्ने कुराहरूमा, घरमा बाहिर होइन, यी सब कुराहरू लागु हुने, हाम्रो दैनिक जीवनमा लागु हुने कुराहरू नै भन्नुभएको छ। तर हामीले त्यसलाई नोटिस गरेर चाहिँ ब्रेक लाउँदै बोल्दै गरेका थिएनौँ होला सायद। अलिकति ब्रेक पनि लाउनु पर्ने रहेछ, काहीँ मिलाएर बोल्नु पर्ने रहेछ, काहीँ नबोल्दा पनि चल्ने रहेछ, त्यस्ता कुराहरू पनि सिकियो। र समग्रमा अलिकति अस्तिदेखि मेरो अलिक सानो एउटा प्रब्लम चाहिँ यो झट्ट सुरुमा निन्द्रा लागेन भनेदेखि चाहिँ निन्द्रा डिस्टर्ब हुने प्रब्लम थियो। म यहाँ ध्यानमा बस्दा बस्दै मलाई हाइ आइरहेको हुन्थ्यो, त्यतिखेर गएर म सुतेको भए कि म झ्याप्प निदाइहाल्थेँ होइन, बेलुकाको कुरा गरेको थिएँ। अनि म पछि यो सकेर 9:30 बजेपछि गएपछि मलाई डिस्टर्ब भइरहेको थियो कि, जस्तो भने त झ्याप्प आएपछि गएर सुतेपछि लाग्ने मेरो प्रब्लम थियो। अनि बिचमा डिस्टर्ब हो भने मलाई बिचमा अलिकति डिस्टर्ब भएर फेरि लाग्ने, तर त्यो अलिकति छुटेको छ। अहिले हजुरसँग बसिसकेपछि मैले पुरै निन्द्रा पनि पाएँ, केही दिन केही दिन डिस्टर्ब पनि भएको छ। समग्रमा शरीरमा मनमा चेन्जेस आएको छ पक्कै पनि। हामीले यो अवसर जुटाइदिनु भयो तपाईँले। तपाईँको पनि काम छ, व्यवसाय छ, घर छ, परिवार छ, तैपनि हाम्रो लागि केही जनमानसमा केही गरौँ, पब्लिकको लागि पनि केही गर्नुपर्छ भन्ने हेतुले जुन तपाईँले यो गर्नुभयो, अहिले हामीलाई बाँध्नु भएको छ। अहिले हामी छपस्त भएर कहीँ न कहीँ छरिरहेको हुन्थ्यौँ होइन, यो एउटा माध्यम क्रिएट गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ममा धेरै चेन्जेस आएको छ, अझ आउनु बाँकी नै छ। र हामी त्यस्तो धेरै चेन्जेस नभएरै बिग्रेको पनि होइन, तर एउटा ट्र्याकमा ल्याइदिनु भयो तपाईँले, त्यसको लागि धेरै धेरै धन्यवाद।
पहिला नै गरिराखेको तर अलग खालको भन्नाले के चाहिँ थियो, कस्तो थियो पहिला, अहिले कस्तो फरक पाउनुभयो त?
अहिले फरक छ गुरु, अहिले एकदम मलाई निन्द्रामा पनि डिस्टर्ब छैन।
होइन, त्यो साधनाहरू चाहिँ पहिला नै गरिरहेको तर फरक तरिकाले भन्नुभयो नि।
त्योभन्दा फरक छ हजुरको फरक छ, त्यही हो टेक्निक। अब कसैले चाहिँ यस्तो यस्तो गराउँथ्यो भने यसरी गराउनु भएको छ, तपाईँले यसरी गराउनु भएको छ, आफ्नो आफ्नो टेक्निक हुन्छ हरेक गुरुहरूको होइन। त्यसमा त it's okay. हाम्रो शरीर पनि दुखेको छ, मैले दुखेको पनि भनिनँ तपाईँलाई, किनभनेदेखि शरीर चलायमान भएपछि मुभमेन्ट गरेपछि पक्कै पनि अलिअलि दुख्छ, तर बिस्तारै बानी पर्दै जाने हो। तर म एकदमै खुसी छु, प्रफुल्लित छु। आज बिहान छुट्यो, त्यसको लागि चाहिँ म अलिकति दुखी छु। मलाई त्यो हजुरले 21 दिनभित्र फेरि एकपल्ट चाहिँ यो बिहानको चाहिँ एकपल्ट गरिदिनु पर्ने हुन्छ।
अब हेरौँ ल, ठिक छ।
ठिक छ।
हुन्छ, हस् हस्, धन्यवाद हजुरले। त्यो साधनाहरू बुझि त रहनु भएको छ नि, बिहान हामीले गरेको चक्र।
एकदम एकदम बुझिरहेको, त्यस्तो नबुझ्ने खालको त्यस्तो छैन, भास छैन फेरि। हजुरले हामीलाई फेस टु फेस अगाडि बसेर मुभमेन्टहरू
हिजो बेलुकाको हिजोको मेडिटेसन कस्तो पाउनुभयो अस्तिसम्म गरेको र हिजोकोमा?
फरक छ, फरक छ। त्यही फरक फरक हुँदै जाँदाखेरि त हामीलाई अस्तिभन्दा हिजो, हिजोभन्दा आज, आजभन्दा भोलि फरक हुँदै कि हामीले केही महसुस गरेका हौँ नि। पक्कै पनि राम्रो छ। अलिकति बिचमा अब यस्तो हुन्छ सर, मैले अलिकति एक मिनट अरू नै बिचमा लाग्छ कि अलिकति लेन्दी भयो कि, अब यो कुरा त हामीले जानिरहेको कुरा, बुझिरहेको कुरा हो, गुरुले यसलाई अलिकति सर्टमा भन्दै हुन्थ्यो, फिल त सबैलाई हुन्छ नि आफूलाई, तर त्यो बुझ्दै जाँदाखेरि यो जरुरी छ, किन त्यो हजुरले नोटिस गरेर भनेपछि नै हामीलाई वाच हुन्छ। मैले जानेको छु, तर हजुरले भनेपछि के हो है, यसलाई यसरी जानुपर्ने छ भन्ने कुराहरू सिकियो, त्यसको लागि धेरै धेरै धन्यवाद। नारायण।
हस् हस्, धन्यवाद। हाम्रो सङ्गीता खरेल म्याम, हजुर माइक अन गरेर केही जिज्ञासा छ भने नि सोध्न सक्नुहुन्छ या आफ्नो के बुझिरहनु भएको छ, के भइरहेछ भनिदिनु होला।
नमस्कार सम्पूर्णमा। सर्वप्रथम त यो अवसरमा जुटिनु नै आफूले आफूलाई परिवर्तनको बाटोमा पाउनु नै एकदम भाग्यमानी ठानेको छु। यो अवसरको लागि हजुरलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तो यो आज 6 दिनको शिविरले चाहिँ मलाई के शिक्षा दियो भन्दा पनि शरीरका पीडाहरू, बाहिरी पीडाहरू त हामी उपचार सहजै गर्न सक्छौँ, तर मनको पीडा हामीले उपचार गर्न सक्दैनथ्यौँ। सबभन्दा ठुलो मैले मनको उपचार गर्न पाएँ। त्यो भनेको मेरो लागि चाहिँ अब के भन्ने, सबभन्दा ठुलो अवसर नै भन्नुपर्छ। त्यसको लागि फेरि पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि 21 दिनमा त आमूल परिवर्तन आउनेछ। यो अपेक्षाका साथ म निरन्तर लागिरहेको छु। अनि एउटा जिज्ञासा चाहिँ के भने नि गुरु, जस्तै हामी सूर्य नमस्कार गर्छौँ नि, सूर्य नमस्कार गरिसकेपछि अघि अब पछिको सेसन, मतलब जस्तै हामीले यो क्लास सिद्धिसकेपछि एक्लै गर्नुपर्ने अवस्थाको लागि चाहिँ यो प्रश्न सोधेको। सूर्य नमस्कार गरिसकेपछि अरू आसन चाहिँ आवश्यक छैन होला नि, होइन? खासमा त त्यसमा 12वटा आसन गरिन्छ नि, त्यो कतिको मतलब त्यसलाई कसरी गर्न सकिन्छ?
शारीरिक स्वास्थ्यकै लागि चाहिँ सूर्य नमस्कारसम्म गर्नु आफैमा पूर्ण हो। सूर्य नमस्कार नै आफैमा कम्प्लिट हो। अब सूर्य नमस्कारलाई पनि अझै गहिरो गरी गर्ने, त्यसमा श्वासलाई राम्रोसँग मिलाएर गर्ने, होइन? श्वास लिँदै छोड्दै त्यसलाई होल्ड गर्दै अनि अलि ढिलो मुभ गर्दै गर्यो भने, अनि त्यसमा अझ मन्त्र जोडिदियो भने, त्यसका मन्त्रहरू छन् होइन, त्यो सूर्य नमस्कार सँगसँगै मन्त्र छन् र त्यो पनि हामीले चाहिँ 6 राउन्ड गरिराखेका छौँ। त्यसलाई 6 राउन्डको साटो 12 राउन्ड गऱ्यो भने चाहिँ त्यो सूर्य नमस्कार आफैमा कम्प्लिट अभ्यास हो शरीरको लागि खासमा। त्यही भएर यदि अरू केही पनि गर्न भ्याइँदैन भने पनि थोरै वार्मअप गर्ने, थोरै एरोबिक गर्ने र सूर्य नमस्कार राम्रोसँग गर्ने, त्यति मात्रै गर्यो भने हेल्दी हुनका लागि चाहिँ इनफ छ। दिनभरिको कामहरू तपाईँ फुर्ती भएर गर्नु पर्यो, दिउँसो गरिने कामहरूमा नै शरीर राम्रोसँग तपाईँले एक्टिभ बनाउनु पर्यो, चलाउनु पर्यो, हिन्डुल गर्नु पर्यो फुर्ती भएर। त्यति भएपछि शारीरिक स्वास्थ्यकै लागि मात्रै चाहिँ इनफ हुन्छ, त्यति मात्रै गर्दा पनि।
हस्, धन्यवाद।
हस् हस्, ल हजुरलाई अब 21 दिनसम्म के कस्तो हुन्छ हेर्दैछौँ, हरेक हप्ता चाहिँ त्यसको अपडेट गर्दै जानु होला, नबुझेको अरू पनि सोध्दै जानु होला। र हस्, हजुरलाई धेरै धेरै धन्यवाद है त हजुरलाई पनि। ल अब हाम्रो तीर्थ तन्दुकारजी।
नमस्ते गुरु।
हजुर नमस्कार।
सबैलाई नमस्कार। म यस्तो ध्यान कार्यक्रममा यो पहिलोचोटि हो बसेको, हजुरको यो अनलाइनमा बसेको पहिलोचोटि हो। राम्रो लागिरहेछ। म चाहिँ मर्निङ वाक चाहिँ 2 घन्टा बिहान मर्निङ वाक गर्छु। बिहानको सेसनमा त्यति राम्रोसँग गर्न भ्याइन्न, खालि हेर्ने मात्रै। यो घरको कामले गर्दाखेरि गर्न नसक्ने अवस्थामा छु। बिहानको चाहिँ बिहानको
एक दिन भए नि गर्नु भए हुन्छ, एक दिन या 2 दिन मात्रै भए नि गरेर हेर्नु होला।
बिहानको चाहिँ त्यस्तो प्रब्लम छ, घरको घरायसी काम गर्नुपर्नेले घरमा कोही छैन, दुईजना मात्रै, बाउ छोरा दुईजना मात्रै भएकोले उसलाई चाहिँ खाना पकाएर खुवाएर अफिस पठाउनु पर्ने कारणले चाहिँ बिहान चाहिँ नसक्ने, बेलुका चाहिँ गरिरहेको छु।
ए।
परिवर्तन चाहिँ भएको छ, जे होस् राम्रो छ। अब योभन्दा त फिजिकल त्यो कुनै ठाउँमा चाहिँ गर्नु पाए हुन्छ जस्तो चाहिँ लागिरहेछ।
फिजिकलको लागि नि म आजको सेसनमा थोरै कुरा गर्न चाहन्थेँ होइन। जस्तो काठमाडौँमै यो भोलि एउटा शनिबार भइगयो, अर्को शनिबार चाहिँ एक दिनको फिजिकल गर्न पाएदेखि त्यसमा हामी बिहान ओशोको डाइनामिक मेडिटेसन गर्थ्यौँ, जुन ओशोको मुख्य मेडिटेसन हो, जुन हामीले गरेकै छैनौँ यहाँ। त्यसको लागि चाहिँ अब फिजिकलमै गर्ने भनेर त्यो त झन् बबाल छ होइन। त्यसपछि विपासना गर्छौँ होइन, विपासनाको त अनलाइनमा अब अर्को शुक्रबार, बिहिबार र शुक्रबार म ट्राई गर्छु। र पनि फिजिकल हामी 1 घन्टाको विपासना गर्थ्यौँ यदि गरेदेखि। त्यस पछाडि चक्रको मेडिटेसन, चक्रको क्लास र अनि चक्रको मेडिटेसन दिउँसो चाहिँ त्यो पनि गर्थ्यौँ र अरू ओशोका अरू मेडिटेसनहरू नि गर्थ्यौँ। त्यो हामी अहिले डिस्कस गरौँ न, त्यसको लागि के कति सम्भव हुन्छ होइन।
मेडिटेसन भन्दा अब बिहान चाहिँ मर्निङ वाक 5 बजेदेखि 7 बजेसम्म मर्निङ वाक हुन्छ।
हजुर।
2 घन्टा मर्निङ वाक गरिसकेपछि घरमा आएपछि घरको कामले नै म फुर्सद पाइन्न। दिउँसो एकछिन फुर्सद पाइने, अनि बेलुका चाहिँ
एक दिन चाहिँ मर्निङ वाक नगइकन 6 देखि 7, 7:30 बजीसम्म गरेर हेर्नु न, एक दिन मात्र, एक दिन निकाल्न सकिन्छ त। हुन्छ, ल ठिकै छ, अब हजुरको इच्छा हो होइन। हुन्छ, अब अर्को मित्र हजुरलाई जे होस् बेलुका आइरहनु भएको छ, यसको लागि खुसी छु होइन। अब बिहान पनि आउनुभयो भने अझै खुसी हुनेछु। हाम्रो सामसुङ भनेर लेख्नु भएको छ हाम्रो म्याम, के नाम के हो? सबैले भिडियो पनि अन गरिदिनु होला।
सबैलाई।
हजुर नमस्कार।
मलाई चाहिँ राम्रै लागिरहेछ, अलिक गाह्रो गाह्रो भएको थियो पहिला चाहिँ गर्नलाई।
हजुर।
अहिले चाहिँ अलिक सहज भएको छ।
बिहान पनि आइरहनु भएको छ?
हजुर सर।
ए बुझी, बिहानको पहिला नि साधना गर्नुहुन्थ्यो कि यो फर्स्ट हो?
पहिला त गरेको थिइनँ, फर्स्ट टाइम हो।
ए, अनि त्यो अभ्यासहरू गर्न सक्नुहुन्छ? फिजिकल अभ्यासहरू, त्यो मेडिटेसन अनि प्राणायामहरू?
फिजिकल गर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ, दुख्दो रहेछ, स्टेज नपुग्दो रहेछ अलिक।
ए अँ, अन्त मेडिटेसनको पार्टहरूमा गर्न सक्नु भएको छ?
हजुर, त्यो चाहिँ सकेको छु।
ए ल ठिक छ। के के कस्तो परिवर्तन आइरहेछ त?
अलि एकीकृत ध्यान दिन चाहिँ अलि राम्रो जस्तो लागिरहेछ।
ठिक छ, ल अब यो पुरै 21 दिनसम्म जोडिनु होला, के हुन्छ अनि त्यसपछि पनि कुरा गरौँला। फिजिकल क्लास गर्ने भयो भने आउनु होला, यदि काठमाडौँमा हुनुहुन्छ भने।
फिजिकल त अलिक सम्भव छैन।
ए ठिक छ, ल हस् हस् है त, आज खुसी छु। हाम्रो महेशजी, हजुर आफ्नो अनुभव राखिदिनु होला। हजुरको माइक अफ छ, भिडियो सबैले अन गर्नुभयो हुन्थ्यो त, सबैजनाले अनुहार हेर्दै कुरा गरौँ। महेशजीको माइक अफ भइरहेछ।
माइक अफ हो गुरु, मेरो छुट्यो जस्तो लाग्छ गुरु।
हजुरको ल हजुरै भन्दै गर्नुहोस् न त, उहाँको माइक बन्दै गर्छ।
म राजकुमार गुरु, राजकुमार थापा। गुरुको अब एकदम जय होस् गुरुको। गुरुको अगाडि स्वामी राख्नु र विरासत एकदम जोगिएको छ, एकदम गुरुलाई बधाई पनि दिन्छ।
विरासत जोगिएको छ भन्नाले?
कहिलेकाहीँ के गुरु, अब हामी गर्ने भन्दा भन्दै कहिलेकाहीँ अब पर्छ, जस्तो उहाँको घराइसी भन्नुभयो, कहिलेकाहीँ अपर्चर पर्छ, त्यसको लागि हामी सरी भन्छ, कहिलेकाहीँ आएन नभन्नु होला। जस्तो आज बिहान पनि म यो अर्जेन्ट काम पऱ्यो, बाहिर हिँड्नु पऱ्यो, गर्छु गर्छु भन्दा पनि भ्याइएन गुरु। यो रेकर्ड गरेको कुरो यसो चाहिँ नि नआउनेहरूको पठाउनु मिल्छ मिल्दैन? रेकर्ड भएको हुन्छ भन्दा एउटा क्वेसन थियो, जस्तो आज चक्र छुट्यो।
बिहानको चाहिँ रेकर्ड गर्दै त्यस्तो भएको छैन होइन, बेलुकाको चाहिँ हामीले युट्युबमा अनि फेसबुकमा अपलोड गरिरहेका छौँ।
बिहानको हुँदैन है? आज बिहानको छुट्यो जस्तो चक्रको छुटेर अलिकति।
ए ठिकै छ, गरौँला नि फेरि कुनै दिन।
अनि गुरु अर्को कुरो ठिक छ, एक दिन शनिबार चाहिँ नि हजुरले भने जस्तै त्यो हाम्रो ओसोको टक्क एक दिन चाहिँ नि त्यो कतै गरौँला, त्यो खुसी लाग्यो।
गरौँ न, यहीँ बानेश्वरमै कुनै यदि चाँजो पाँचो
हजुर हजुर मैले हजुर चाहिँ एउटा के चाहिँ नि भन्न खोजेँ भने एकदमै, किनभने यो कहिलेकाहीँ यो मान्छे जहिले नेगेटिभमा जन्मिया हुन्छ अरे होइन सर, बसन्त पन्तले भनेको थिएँ नेगेटिभमै हुन्छ अरे, किनभने यो पहिलाको इभोल्युसनको हेर्ने हो भने आजभन्दा कैयौँ वर्ष जङ्गली अवस्थादेखिकै त्यो सबै त्यही जिनमा बोकेर आएको हुनाले मान्छे अलमोस्ट नेगेटिभ हुन्छ अरे होइन। अब यो मान्छे नेगेटिभ सबैले सोचेका हुन्छन्, अब कहिलेकाहीँ नेगेटिभ हामी पनि सोचिन्छ, सोच्दिनँ भन्दा पनि प्यात्त प्यात्त आउने, त्यो कहिलेकाहीँ एकदमै आफैले लार लाग्ने कुरा पनि भन्न किन सोचे जस्तो नहुने, त्यसमा एउटा स्ट्रगलै हुन्थ्यो क्या गुरु। अनि मैले हजुरलाई सोधे पनि थिएँ यसलाई कसरी एभोइड गर्ने भन्ने कुरामा कति गर्दा नि, तर हजुरको एउटा कुरो चाहिँ मलाई साह्रै मन पऱ्यो, शिवशङ्कर यो शिवम के अरे
सत्यम शिवम सुन्दरम।
सत्यम शिवम सुन्दरम, यो कुरो ठ्याक्कै यसो आयो कि त्यो लिएपछि शिवको डर ल्यायो कि भाग्दो रहेछ। सत्यम शिव सुन्दरम भने शिवको डरले हो कि त्यो आएका, त्यो नगरी अब त्यो नेगेटिभ को को होला नि, अब उनका नि अब भृङ्गी श्रृङ्गी के केबाट आएको होला नि, ट्याक्क त्यो नामले हो कि त्यो नाम आएपछि अलिकति भाग्छन् कि जस्तो लाग्न थाल्यो मलाई, अलिकति रमाइलो पनि लागेको छ। अलिकति हिजोसम्म भएको थियो, आज गुजुर फेरि मैले हजुरले भनेको थिएँ पोजिटिभ नै सत्यम शिवम सुन्दरम यो आउट स्फियरमा बस्ने चाहिँ नि हजुरले भन्नुभयो नि पैसा, पद र यो सेक्स सम्बन्धी, यसले गर्दा नि मान्छे त्यहीँबाट मान्छे बिग्रिन्छ लाग्यो।
विचारको प्रब्लम, विचारको प्रब्लम चाहिँ हिजो र अस्तिको क्लासबाट सायद समापन हुनुपर्छ।
हो नि, यो बहुतै सुन्दर मन्त्र लाग्यो गुरु। यसको लागि हजुरलाई एकदमै मलाई हजुरले बधाई दिइकन मलाई धन्यवाद दिनु लाग्यो गुरु। ठिक छ, अब यो हामी गर्दै जाउँ। कोही कोही अब आएनन्, कोही कोही बिजी कारण आएन, कम गयो नभनौँ, यसलाई चाहिँ भित्र त्यो घरको बिजिनेस हजुरले बुझिदिनु होला। त्यो भएर रेकर्ड भएर कहिलेकाहीँ नआएको रेकर्ड यसो सस्य पठाउनु व्यवस्था भए पनि राम्रो। अलिकति सिकाउँदाखेरि लास्टमा अलिकति क्लियर म्याडमको अलिकति लास्टमा बिस्तारै बोल्दा आफूले मात्र गरे जस्तो देखिन्छ, अरू सिकाएको जस्तो फिल हुँदैन कि हजुरको भन्दा नि म्याडमको, स्वामी म्याडमको है, हाम्रो म्याडमको लास्टमा नि आफैले मात्रै गरे, हामीले नि उहाँले गरे हेरे जस्तो फिल भएछ क्या। उहाँले हाम्रो सिकाएको पो त हो नि। त्यो बोल्दा पनि बिस्तारै गर्दाखेरि के भनेको सुनिँदैन, अलिक क्लियर गरेर बोल्दा अब यो गरौँ। अनि अस्ति एउटा म्याडम गरेको कुरा मन पनि पऱ्यो। सुरुमा के चक्र कुरामा नि पहिला यो चक्र यहाँ जान्छ, मूलाधार चक्र यहाँ जान्छ, त्यहाँ हुँदा हुँदा यहाँ जान्छ, सबै स्टेप स्टेप गरेर यो कलर यो कलर भनेर अनि यो भनौँ पृथ्वी, यो जलवायु, यो पञ्च उको कुराहरू टक्क टक्क भनिदिएर गऱ्यो भने उहाँहरूलाई मैले त बुझ्छु, धेरै कुरो बुझाएको छु, कहिले काहीँ छुट्छ मात्रै। अनि स्टेप टु स्टेप भन्दाखेरि अझ अनि सुरुमा थ्योरी अलिकति भनिदिएर अलिकति मात्रै, धेरै पर्दैन, ल है भनेपछि र अलिकति ठुलो स्वर ल है भन्दा अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्यो गुरु।
त्यो अस्ति गर्दाखेरि चक्रको त्यो लेसन पनि अलिकति दिएर अनि गरेको भए।
Thank you गुरु, एकदमै खुसी लाग्यो। Thank you very much.
हस् हस्, धेरै धेरै धन्यवाद है। हामी हजुर कहाँ बस्नुहुन्छ?
म यहाँ सातदोबाटो बस्छु गुरु।
ल, यो बानेश्वरतिर कता हुन्छ व्यवस्थापन गरेर अर्को शनिबार भेला आउन त। अब हामी यहाँ भएकोबाट 20 जना आयौँ भने हरेकजनाले चाहिँ घरबाट अरू दुई तिनजना मान्छेलाई पनि परिवारका लिएर कम्तीमा नि 40-50 जना भएर चाहिँ प्रोग्राम
शनिबार सबभन्दा राम्रो यसो होला गुरु, सबभन्दा भन्दा राम्रो कुन दिन शनिबार गर्ने फिक्स गर्नुपर्ने हुन्छ। अरूको नि कहिले काहीँ के शनिबार प्रोग्राम बनिरहेको हुन्छ, म पनि लायन्स क्लबमा छु, कहिले काहीँ मिटिङ सिटिङ पर्छ, के के शनिबार मलाई थाहा हुँदैन।
अब अर्को शनिबार हुन्छ ठ्याक्कै, अब गरियो भने चाहिँ योभन्दा
हजुरको कोही कोही यसो एउटा डेट फिक्स दिएर सबैजना कभरेज आउँछन्, आउनै पर्छ भन्ने छैन, कोही कोही छुट्यो पनि केही फरक पर्दैन होइन, किन अब सबैको टाइम मिलाएर गर्दा हजुर त सम्भव हुँदैन नि। अब कोही छुट्यो छुट पनि भन्नु पनि हुन्छ। एउटा डेट चाहिँ अगाडि नै बरु 2 हप्ता 3 हप्ता अगाडि नै टक्क यो दिन हुन्छ भनिदिने, त्यो बेला सकेसम्म मिलाउँछन्, बरु छुटे पनि छुटुन् भनेर एउटा डेट चाहिँ फिक्स गर्दा राम्रो।
होइन, अहिलेको अब यही ग्रुपलाई गराउनु पर्दा चाहिँ यो अब यसपछि आउने शनिबार कति गते पर्छ त भन्दा भोलिको एक हप्तामा ठ्याक्कै।
कति गते
त्यो भनेको चाहिँ कति, 16 गते हो?
16 गते चाहिँ म भ्याउँदिनँ गुरु, 16 गते चाहिँ नपार्न मिल्छ भने 16 गते मेरो लायन्स क्लबको एउटा मिटिङ छ कि त्यहाँ ओरिएन्टेसन छ एउटा।
होइन, पार्दाखेरि त शनिबारै पार्न पर्यो।
शनिबार कि 16 गते यता कि 16 उता गर्दा मिल्छ होइन?
होइन, 16 गते यता त 16 गते यता त भोलि भयो, भोलि त मिल्दैन होइन, भोलि त यहाँ धेरै कुरा मिलाउनु पर्छ।
म नआए नि फरक
अनि या त एक के अरे 23 गते यो सकेपछि पनि फेरि अरू मेरो अर्को प्रोग्रामका लागि म फेरि प्रिपेयर हुन्छु, त्यही भएर यही बिचमा गर्न मैले चाहिँ बिचमै गर्न खोजेको चाहिँ त्यसपछि पनि एक हप्ता हामीले अनलाइनमा गर्दाखेरि त्यसको डेप्थ जान्थ्यो नि त भनेर हो कि। किनकि हामीले भेटेका छौँ, एकअर्कालाई चिनेका छौँ, हाम्रो इनर्जी भाइब्स म्याच हुन्छ, त्यो भएर अनि फेरि एक हप्ता हामी अनलाइनमा बसेर गर्छौँ। अब त्यो भएपछि चाहिँ त हाम्रो यो यसको डेप्थ जान राम्रो चाहिँ।
शनिबार कि आइतबार के हुन्छ? आइतबार छुट्टी त पर्छ होला के छ?
आइतबार पनि छुट्टी चाहिँ हुन्छ, तर त्योभन्दा नि अब हामीले शनिबार छुट्टी भन्ने बानी भइराखेको, त्यही भएर शनिबार गर्नु पाए चाहिँ।
होइन, ठिकै छ। शुक्रबार मेरो सेड्युल भइसकेको छ होइन, ठिक छ गुरु, अरू साथीहरू आउनुहुन्छ, म पछि कुनै बेला गरौँला, ठिकै छ त। अब
होइन, आइतबार चाहिँ फेरि अनलाइनमा पनि गराउनु पर्ने हुन्छ नि त, त्यो भएर अनलाइनमा हामीले गरिराखेको भएर चाहिँ शनिबार चाहिँ अनलाइनमा नगर्ने भएकोले पनि त्यहाँ गर्ने भन्ने हो। ल, अर्को शनिबारको लागि अहिलेलाई मेन्टालिटी बनाउँदै गरौँ। आइतबार चाहिँ हामी त्यसका लागि कतिजना मित्रहरू म आउँछु यो 16 गतेको शनिबार भन्ने हुनुहुन्छ भने मलाई यो प्रोग्राम सकेपछि या भोलि शनिबार दिनभरि डिसिजन दिनु, आफू आउने अनि आफूसँग कतिजना आउने त, कम्तीमा पनि 10 जना काउन्ट भयो तपाईँहरूले मलाई म्यासेजमा पठाउँदा भने चाहिँ आइतबार म सबै डिसाइड गरेर कस्ट कति लाग्ने रहेछ, पार्टी प्यालेसमा हुन्छ कि कोही साथीभाइहरूले हल उपलब्ध गराउँछन् कि या तपाईँहरूकै कसैको पार्टी प्यालेस छ या त्यस्तो हल उपलब्ध गराउन सकिन्छ बानेश्वर आसपास भने भन्नु होला, नत्र म आफै कतै एरेन्ज गरेर म आइतबार चाहिँ त्यसको फिक्स्ड कस्ट यति लाग्छ, यति टाइममा त्यसको डिटेल भन्नु होला। को को आउन चाहनुहुन्छ भोलि शनिबारभरिमा मलाई म्यासेज गर्नु होला है त। ल, अब हाम्रो महेशजीले माइक अन गर्नुभएको छ, उहाँले सेयर गर्नु होला। केही क्वेसन छ भने सोध्नु होला।
नमस्ते स्वामीजी, सबैलाई नमस्कार।
हजुर, नमस्कार।
प्रोग्राम गरेको चाहिँ अहिले पहिलोचोटि भएको भएर मैले भर्खर भर्खर सिक्दैछु, थाहा पाउँदैछु। मलाई चाहिँ अहिले बस्दाखेरि यो प्रोग्राम धेरै राम्रो लाग्यो, धेरै उपयोगी भएछ मेरो लागि। अब अरू गर्दै जाँदाखेरि अब अझ अनुभव होला होइन, तर जे होस् मैले यो प्रोग्राम गरेर म चाहिँ धेरै खुसी र आनन्दित भएको छु। स्वामीजीलाई यसको लागि धेरै धन्यवाद छ।
हस्, अनि बिहान पनि जोडिरहनु भएको छ?
बिहान पनि जोडिरहेको छु, साँझ पनि जोडिरहेको छु, कहिलेकाहीँ छुटेको छ काम विशेषले गर्दा, तर म 21 दिन चाहिँ लगातार नछुटाइकन सकभर कन्टिन्यू गर्ने मेरो चाहिँ प्रण छ।
बिहानको बुझिरहनु भएको छ? शरीरमा गर्ने अभ्यासहरू, त्यसपछि मेडिटेसनको अभ्यास बुझिरहनु भएको छ?
अहिले सुरु सुरुमा मैले गरेको भएर, पहिले कहिले नगरेको, अहिले भर्खर भर्खर गर्न थालेको भएर अलिकति अब अलिअलि त बुझेँ, तर सबै चाहिँ अब अलिकति गाह्रै छ।
ठिकै छ। ल, अब अझै अर्को हप्ता, अर्को हप्ता पनि गर्दाखेरि सायद बुझिन्छ।
हजुर हजुर, स्वामीजीलाई यसको लागि धेरै धन्यवाद। यस्तो मौका मैले पाएर म चाहिँ धेरै धन्य भएको छु।
हजुर, अनि केही प्रश्न छ, जिज्ञासा छ भने सोध्नुहोस्।
अहिले चाहिँ खासै त्यस्तो प्रश्न छैन गुरुजी, स्वामीजी।
ए हुन्छ।
अहिलेलाई जान्ने कोसिस गर्दैछु, अब सिक्दैछु पछि अब।
हुन्छ हुन्छ, हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद। अब को हुन्छ हाम्रो प्रकाश सरले सेयर गरिदिनुहोस् न त। हजुरको नि माइक अफ छ।
स्वामीजी प्रणाम।
हजुर, प्रणाम प्रणाम।
म सङ्खुवासभा खाँदबारीबाट।
हजुर।
यति राम्रो प्लेटफर्ममा जोड दिनुभयो, यसको लागि धेरै धेरै आभारी छु। यहाँ जोडिनु हुने सम्पूर्णमा पनि नमन भन्न चाहन्छु। हजुरको यस कार्यक्रममा सहभागी हुन पाउँदा धेरै खुसी छु। तालिम ट्रेनिङ त धेरै पहिला पनि अब गरेकै थियो।
हजुर।
तर यसमा आध्यात्मिकतिर पनि हजुरले जोड दिनुभयो हुँदो रहेछ। यसमा चाहिँ एकदम सकारात्मक सोचको विकास भएको छ। यसमा धेरै खुसी लागेको छ।
हजुर।
एकदमै राम्रो लाग्यो।
हस्, केही जिज्ञासाहरू छन् कि?
अब फेरि फेरि अरू कुनै पनि दस्तुर तिरेर जोडिन मिल्ने रहेछ भने पछि फेरि हजुरसँग सम्पर्कमा रहौँला।
हुन्छ, छ। यो सकिने बित्तिकै एक हप्ता, एक एक हप्ताको ग्यापमा दुई तिनवटा प्रोग्राम हुन्छ, त्यो सबै दस्तुर तिरेरै गर्ने खालको। अब के के छ त हजुरले कुरा उठाइहाल्नुभयो दस्तुर तिरेर गर्नेमा। यो प्रोग्राम सकिने बित्तिकै एक हप्ताको ग्याप पछिबाट 2 हप्ताको ल अफ एट्र्याक्सन यानि मेनिफेस्टेसनको हाम्रो प्रोग्राम हुन्छ अनलाइनमा। 2 हप्ताको हुन्छ, यही समयमा हुन्छ बेलुका। मेनिफेस्टेसन यानि ल अफ एट्र्याक्सन भनेको चाहिँ हाम्रो मानसिक शक्तिलाई प्रयोग गरेर आफूले आफ्नो इच्छा चाहनालाई पुरा गर्ने सम्बन्धमा हो, जसमा हाम्रो करियर होइन, व्यापार व्यवसाय, जागिर अनि हाम्रो रिलेसनसिपमा पनि सम्बन्धहरू सुधार्नेदेखि लिएर जे जे हामी चाहन्छौँ, धन पैसा यी चिजहरू आकर्षित गर्ने सम्बन्धमा हामीले त्यो कार्यक्रम गर्छौँ। त्यसपछि हामीले चाहिँ एउटा प्यारेन्टिङको प्रोग्राम गर्छौँ। अब यत्रो शिक्षा त गऱ्यौँ हामीले, तर अबको पुस्तालाई पनि कसरी चाहिँ हामीले चाहिँ विकसित बनाउन सकिन्छ त भन्नको लागि चाहिँ जन्मिएदेखि नै अबको पुस्तालाई हामीले कस्तो घरमा अभिभावकले कसरी चाहिँ उनीहरूलाई इन्भाइरोमेन्ट उपलब्ध गराउने भन्ने एक हप्ताको प्रोग्राम छ अभिभावकको लागि। त्यो एकदमै पावरफुल छ। त्यसमा उपस्थित हुने मित्रहरूले बहुतै राम्रो फिडब्याक दिनुहुन्छ। र लगत्तै योचोटि चाहिँ मैले रिलेसनसिपकै पनि एक हप्ताको प्रोग्राम गर्ने खोजिरहेको छु, जसमा चाहिँ अब सम्बन्धहरू विशेष गरेर त श्रीमान श्रीमती होइन, बोयफ्रेन्ड गर्लफ्रेन्डहरूको सम्बन्धहरूमा कसरी सुधार्ने या कसरी राम्रो बनाउने भन्ने सम्बन्धमै प्रोग्राम हुन्छ होइन।
त्यो चाहिँ कति कति हप्ताको प्याकेजहरू हुन्छन् गुरु?
त्यो एक एक हप्ताकै हुन्छ। त्यो प्यारेन्टिङ र अनि रिलेसनसिप चाहिँ एक एक हप्ताको। खासमा त्यो दुईटा चाहिँ एउटै प्रोग्राम हो, एउटै कम्प्लिमेन्टरी हो, तर त्यो अलग अलग लिन नि मिल्छ, किनकि प्यारेन्टिङको प्रोग्राम तब मात्रै कम्प्लिट हुन्छ जब रिलेसनसिपमा पनि हामीले ठिक गर्छौँ कि श्रीमान श्रीमतीको पारिवारिक कलहमा सम्बोधन भएको छैन भने त्यो प्यारेन्टिङको शिक्षा मात्रै लिएर कामै छैन। घरमा कलह चलिरहेछ अनि इन्भाइरोमेन्ट चाहिँ कसरी राम्रो, त्यो एजुकेसन मात्रै राम्रो कसरी हुन्छ त? त्यो हुँदैन नि त। त्यो भएर खासमा चाहिँ मेरो उद्देश्य चाहिँ प्यारेन्टिङकै पार्ट हो त्यो, तर पनि त्यो एक एक हप्ता हामी अलग अलग गर्छौँ।
त्यो चाहिँ श्रीमान श्रीमती दुवैले लिनुपर्ने अवस्था हुँदो रहेछ।
श्रीमान श्रीमती दुवैले लिनुपर्छ। एकजनाले मानेन भने नि एकजनाले लिँदै गर्ने, त्यसपछि बिस्तारै बिस्तारै अर्कोलाई पनि पछि गराउने।
म बिहान बिहान बेलुकैको क्लासमा जोडिराखेको छु गुरु, अब भ्याएसम्म।
अब फिजिकल अब हजुर टाढा हुनुहुँदो रहेछ। अब पछि हामी यो दसैँ तिहार पछाडि सेन्टर खोल्छौँ, त्यहाँ हामी फिजिकल प्रोग्रामहरू गरिरहेछौँ लगातार। अनि पछि मेडिटेसनको क्याम्प नै एटेन्ड गर्ने गरी आउनु होला नि।
हुन्छ गुरु, हजुरको प्रवचनको लागि चाहिँ त्यो युट्युबमा हाल्नु भएको रहेछ, मैले सबै डाउनलोड गरेर राखिरहेको छु, त्यही अब बेला बेला सुन्छु।
हुन्छ हुन्छ, युट्युबमा अरू अब पहिला पहिलाका भिडियोहरू पनि छन्, त्यसलाई नि हेर्नु होला। अनि अब यस्ता कार्यक्रमहरू चाहिँ तपाईँहरूको सङ्घ संस्थामा, गाउँमा, स्कुलमा पनि गराउन चाहनुहुन्छ भने काठमाडौँमै हुने मित्रहरू पनि र बाहिर हुने मित्रहरूले पनि मलाई एज अ ट्रेनर बोलाउनु भयो भने म आउँछु। म गइराखेको हुन्छु स्कुलहरूतिर प्रोग्राम गर्नको लागि प्राय।
हजुर।
प्यारेन्ट्सहरूको लागि, टिचरहरूको लागि, विद्यार्थीहरूको लागि, अनि यस्तो विभिन्न संस्थाहरूमा।
हुन्छ गुरु।
हुन्छ, हस्, हजुरलाई धेरै धेरै धन्यवाद। सङ्खुवासभादेखि आउनु भएको छ। अब अरू साथीहरूलाई पनि जोडाउनु होला। अब यसलाई हामी होइन व्यापक बनाउँछौँ।
हस् गुरु, thank you हजुरलाई।
हस् हस्, हुन्छ, ल मलाई नि खुसी लाग्यो। अब सीता म्याम, हजुरले पनि अब सेयर गरिदिनु होला।
माइक अफ छ सीता म्यामको नि।
माइक अन भएन।
सीता म्याम, हजुरको माइक अन गरेर बोल्नुहोस् त।
उहाँको हिजो पनि भएको थिएन, लेखेर गर्नुभएको थियो, प्रब्लम भएर।
ठिकै छ ल। यता शिवराज सरले भन्दै गर्दा हुन्छ, उहाँले अन गर्दै रहनुहुन्छ।
गुरु नमस्कार, अन्य सम्पूर्ण व्यक्तित्वहरूमा नमस्कार।
हजुर,
म शिवराज जोशी, कैलाली अत्तरियाबाट।
नमस्कार। हजुर।
म पेसाले शिक्षक हुँ।
ए।
अस्ति सुरुवातदेखि नै हजुरको यो कार्यक्रमसँग जोडिएको छु। साँझ र बिहान दुवै समयमा निरन्तर अभ्यास गरिरहेको छु। गुरु रामदेवजीको योग प्राय नित्य गरि नै रहन्थे।
हजुर।
त्यही भएर हजुरहरूले सिकाउनु भएको सम्पूर्ण आसनहरू गर्न मलाई सजिलै भइरहेछ। तर म ध्यान विधिमा बसेको थिइनँ। अहिले चाहिँ म एकदमै अब यो ध्यान विधिलाई अँगाल्ने प्रयास गरिरहेको छु। अनि अब ध्यान गर्थ्यौँ गर्न त, तर सामान्य रूपले हुन्थ्यो, त्यही 5-7 मिनटको ध्यान, अनि योग सिद्धिने बेला गरेर अनि शवासन त्यस्तोमा ध्यान गरिने गर्थ्यो। तर यहाँ जो नियमबद्ध तरिकाले, अत्यन्तै व्यवस्थित तरिकाले र एकदमै ध्यानमग्न हुने अवस्था सिर्जना हुँदै गइरहेको छ, यसका लागि म हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र यो 21 दिनमा राम्रो ध्यान विधिमा निपुण भइनेछ भन्ने आशा पनि राखेको छु। सकभर म यो 21 दिन निरन्तर रूपले जोडिने प्रयास पनि गर्नेछु।
म पेसाले शिक्षक भएको नाताले अब सकिन्छ भने म टाढा छु, अहिले त धेरै टाढा नै भएँ, अब सुदूरपश्चिम हो। विद्यार्थीहरूलाई पनि स्कुलहरूमा प्राय शुक्रबारको दिनमा हामी योग गराउने गर्दछौँ। त्यसमा पनि हजुरको यो शिक्षा अत्यन्तै लाभकारी हुनेछ र अहिले भर्खरै हजुरले भनेअनुसार समय दिन सक्नु हुने रहेछ भन्ने बुझेर यदि हामीले विद्यालयमा यस्तो कार्यक्रमहरू गऱ्यौँ भने हजुरलाई हामी बोलाउने नै छौँ। हामीले अस्ति यो हाम्रो नजिकै एउटा पलिया, हजुरले सुन्नुभयो होला, पलिया भन्ने ठाउँ छ, त्यहाँबाट पनि हामीले हाम्रो स्कुलको अध्यक्षजी गणेश शाह भन्ने एकदमै यो ओशोको शिक्षामा लागिरहनु भएको छ। उहाँले भनेपछि हामीले पलियाबाट एकजना गुरु बोलायौँ र उहाँले एकदमै राम्रो यो अघि हजुरले भने जस्तै डाइनामिक ध्यानलाई पनि अगाडि बढाउने प्रयास गर्नुभएको थियो। त्यति बेला मेरो तालिम पर्यो सर, फेरि म काठमाडौँ जानुपर्ने भयो र मैले त्यसमा सहभागी हुन पाइनँ म। तर अब आज हजुरले त्यसको बारेमा पनि अलिअलि छुनु भएको छ, म आशा जागेको छ। म यो प्राय अब मलाई बढीभन्दा बढी यो ध्यानलाई कसरी एकाग्र हुन सकिन्छ, ध्यानलाई अगाडि बढाउन सकिन्छ भन्ने बारेमा म अलि बढी चासो लिइरहेको छु।
आज बिहानको चक्र ध्यान गर्नुभयो बिहान? आज?
आज गरेँ, बिहान गरेँ।
ए, भनेपछि अब हजुर अलिकति अगाडि गरिसक्नु भएको मित्रहरूले चाहिँ त्यो लेभलकै गर्नुपर्छ। मैले हिजो अस्तिसम्म गरेको शाम्भवी जुन क्रिया थियो त्यो चाहिँ एकदमै बिगिनरको लागि हो, या त विपासना मेडिटेसन डिप जान चाहनेहरूको लागि, शरीर र मनको सन्तुलनको लागि हो, या त बिगिनरको लागि हो। अनि इन्टरमिडिएटर हजुरहरूले सकेसम्म आज बिहानको गर्दा हुन्छ चक्र मेडिटेसन। र अर्को बिहिबार र शुक्रबार चाहिँ म विपासना गराउँछु 1 घन्टाको अनलाइनबाट।
अनि त्यो यो यहाँ मैले अब बिहिबार र शुक्रबार लिइसकेपछि अब त्यसलाई पूर्णता दिन म अनि पछि हजुरहरूको त्यहाँ शिविर या त्यस्तो कुनै कार्यक्रम आयोजना भएको खण्डमा म काठमाडौँ आउने प्रयास पनि गर्नेछु।
भौतिक मेडिटेसन क्याम्प चाहिँ 1 घन्टाको गर्न पाइ, एक हप्ताको गर्न पाइयो भने चाहिँ स्पिरिचुअलिटीको एउटा कम्प्लिट प्रयोगात्मक अभ्यास हुन्छ। अब यहाँ यो 21 दिनमा खासमा एउटा कम्प्लिट थ्योरिटिकल क्लास हुने पाउनुहुन्छ, तर प्र्याक्टिकल्ली कम्प्लिट पाउनुहुन्न। प्र्याक्टिकल्ली चाहिँ तपाईँहरूलाई गरिराख्नको लागि अभ्यासको खाँचो नहोस् भनेर गरेर हो। थ्योरिटिकल्ली चाहिँ यो 21 दिनमा जे आउँछ यो एक हिसाबले कम्प्लिट हो। हुन त कुरा जति पनि गर्दा भयो होइन, ओशोले चाहिँ यति धेरै बोल्नु भएको छ होइन, तर सारमा चाहिँ यति नै हो। तर थ्योरिटिकल के अरे प्रयोगात्मक हिसाबले चाहिँ अब गर्नलाई अभ्यास खाँचो नहोस् भन्नलाई मात्रै गराइरहेका छौँ हामीले। तर एक हप्ता चाहिँ यदि क्याम्प गर्न पाइयो रेसिडेन्सियल अझ भने प्रयोगात्मक अभ्यासहरू पनि
मेरो इच्छा त्यो चाहिँ हो। मेरो एक दुईपल्ट त्यो सौराहा जाने एक दुईपल्ट त्यस्तो पनि कुरा भयो, तर जुडेन।
ए।
अब सरकारी जागिर भयो, अब विभिन्न कामहरू परिराख्ने, अनि म त्यसै पनि हेडमास्टर पनि भएको थिएँ म, त्यही भएर यसमा सहभागिता हुन चाहेन। मनमा साह्रै नै इच्छा थियो। फेरि अहिले पनि अब हजुरले भनेपछि प्रारम्भिक कुरोहरू त बुझिन नै भयो यहाँ, तर अब त्यसलाई अझै त्यसमा अगाडि बढ्नका लागि त हजुरको सान्निध्य नै चाहिन्छ कि भन्ने मैले महसुस गरेको छु।
हो, एकचोटि सान्निध्य भयो भने चाहिँ त्यो भाइब्स मिल्छ कि। खासमा हामीले एकअर्कामा सामिप्यताको अनुभव या भनौँ न, त्यो भनेको चाहिँ हामीले भाइब्स महसुस गरेपछि त्यो भाइब्स चाहिँ हामीले फिजिकल्ली जब नजिक हुन्छौँ तब मेरो आभा मण्डल तपाईँको आभा मण्डल जब मर्ज हुन्छ नि, त्यस पछाडि हामी एउटा गहिराइमा महसुस गर्छौँ कि एकअर्कालाई। त्यसकै लागि चाहिँ खास जरुरी। अब बौद्धिक इन्टेलेक्चुअल अन्डरस्ट्यान्डिङको लागि त यति नै काफी छ, तैपनि त्यो एकदम जरुरी छ, त्यो भौतिक भेटघाट होइन, सत्सङ्ग हुन्छ। खुसी लागेको छ सर। अब हजुरले स्कुलको प्रोग्राम गर्न बोलाउनु भयो भने अब विद्यार्थीहरूको लागि law of art vision board workshop भनेर एउटा वर्कसप छ मेरो, भिजन बोर्ड वर्कसप, जहाँ हामी विशेष गरेर विद्यार्थीलाई चाहिँ उनीहरूको गोलसँग रिलेटेड गरेर अनि यी सबै नलेजहरू पोजिटिभ थिङ्किङदेखि लिएर होइन, एफर्मेसन, भिजुअलाइजेसन, ग्रेटिट्युड होइन, उनीहरूको गोल लेख्ने, तिनीहरूको भिजन बनाएर भिजन बोर्डमा ट्याक्क राख्ने, यस्तो प्रोग्राम छ मेरो 1.5-2 घन्टाको। विद्यार्थीहरूलाई त्यो गराउन सकिन्छ, अभिभावकलाई प्यारेन्टिङकै गराउन सकिन्छ, टिचरहरूलाई चाहिँ यही मेडिटेसनकै दिन सकिन्छ। मिलाएर सल्लाह गरौँला। हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ। अब हामी अर्को मित्रकोमा जान्छ हामी।
धेरै धेरै धन्यवाद।
राजकुमार थापा।
भयो सर, मेरो भयो हजुर, मेरो भयो।
अघि भइसक्यो है। अब सुनिता भनेर छ, लेख्नु भएको छ।
गुरु प्रणाम गुरु।
हजुर, प्रणाम प्रणाम।
म त ईश्वरी राज नेउपाने हो। मेरो छोरीको चाहिँ आइप्याडमा म बोल्दैछु यहाँ।
हजुर, हस्।
म चाहिँ अहिले अमेरिकामा हो स्वामी।
ए, उज्यालो भइसक्यो?
हजुर।
उज्यालो भइसक्यो?
उज्यालो भइसक्यो, उज्यालो भयो। बिहान यसो मर्निङ वाक घुमेर आएँ। मलाई चाहिँ यो टाइम मिलिरहेको छैन, त्यही पनि म पार्टिसिपेट गरिरहेको छु। टाइम चाहिँ अमिल्दो छ अहिले होइन।
हजुर।
त्यहाँ बिहान हजुरको प्रोग्राम हुँदा यहाँ चाहिँ बेलुका सुत्ने बेला भइरहेको हुन्छ।
त्यो चाहिँ गर्न मिलेन होला, अब बेलुका सुत्ने बेलामा योगा त गर्ने कुरो आएन।
योगा म त्यो योगा यो अलिकति यसो हल्का शरीरलाई तन्काउनु काम मात्रै गर्छु म, धेरै शरीरमा उ गर्दिनँ है। अनि प्राणायाम चाहिँ गर्छु, ध्यान गर्छु, हजुरका दिएका ध्यानहरू। र म ओशोसँग म सम्बन्धित पनि छु स्वामीजी। म ओसो उसमा चाहिँ म विगत करिब करिब 1-1.5 वर्षदेखि म आबद्ध थिएँ नेपालमा हुँदै पनि।
ए।
म चाहिँ
दीक्षा लिनुभएको?
मेरो घर चाहिँ पोखरा हो।
हजुर।
पोखरामा त्यहाँ बिरौटामा छ हाम्रो एउटा ओसो ध्यान मन्दिर भन्ने, त्यहाँ पनि म जान्छु। एकपल्ट म सौराहा पनि पुगेको छु, 10 दिने नर्मल विपासना शिविर भाग लिएको छु म त्यहाँ पनि गएर। अनि यो ओसोका डाइनामिक मेडिटेसनहरू पनि म गरिरहन्थेँ, बेला बेलामा गरिरहन्छु। र हजुरसँग जोडिन पाउँदा मलाई खुसी लागेको छ। अरू केही नयाँ कुराहरू सिक्दैछु हजुरबाट पनि। म पहिला पहिला पनि जोडिएको थिएँ अलिअलि, पहिला पहिला पनि हजुरका।
कति वर्ष भयो हजुर ओसोसँग जोड्नु भएको?
म धेरै भएको छैन स्वामीजी, म करिब 2 वर्ष भयो।
ए, ओके।
करिब 2 वर्ष जति भयो। तैपनि त्यहाँ हुँदा म चाहिँ काठमाडौँमा हुँदा म गङ्गुमा बस्छु, त्यहाँ सामाकोसीमा ओसोको चाहिँ एउटा ध्यान मन्दिर छ, त्यहाँ पनि जाने, बिहान बिहान डाइनामिक मेडिटेसनमा भाग लिने गर्थेँ म त्यहाँ है। अब हजुरको चाहिँ कहाँ छ मलाई थाहा छैन, म त्यहाँ हजुरसँग चाहिँ
हामीले फिजिकल सेन्टर लिन बाँकी छ सर, अब युट्युबमा हामी लिन्छौँ।
ए हजुर हजुर हजुर। ठिकै छ। हजुरबाट चाहिँ नयाँ नयाँ कुराहरू सिक्दैछु म पनि। अरू केही नयाँ कुराहरू आइरहेका छ। ओसोका धेरै थुप्रै धेरै मेडिटेसनहरू छन्, तीमध्ये हजुरबाट पनि केही नयाँ नयाँ कुराहरू म सिकि नै राखेको छु। त्यसको लागि म धेरै धेरै आभारी छु। म हेरिराखेको छु हजुरको कार्यक्रम, टाइम मिलेसम्म बिहान बेलुका म हेरि नै राखेको छु। धेरै धेरै आभारी छु स्वामीजी, धेरै धेरै।
हस्।
हजुरका कार्यक्रमहरू अगाडि बढाएका छन्, हजुरको एकदमै सफलताको शुभकामना छ। हजुरले जुन मन वचन कर्मले जसरी मान्छेलाई निःशुल्क ध्यान दिने एउटा त्यत्रो 21 दिने कार्यक्रम गर्नुभएको छ, यो प्रति पनि हजुरप्रति आभारी छौँ हामी। हामी सबैले गर्न सके हुन्थ्यो यस्तो कार्यक्रम है। एउटा आध्यात्म, जबसम्म आध्यात्ममा मान्छे लाग्दैन तबसम्म उसको जीवन पनि धेरै आनन्दित, खुसी, शान्ति महसुस हुँदैन जस्तो लाग्छ मलाई पनि है।
हजुर। हो।
त्यसले म पनि यो आध्यात्मतिर जोडिया छु। म चाहिँ त उमेरले धेरै नै भएँ, म रिटायर्ड गभर्मेन्ट अफिसर मान्छे हो है। लगभग 65 इयर्स त भइसकेँ म पनि। अब यति पनि आध्यात्मिक सुले चाहिँ मनलाई शान्ति, अति आनन्द, खुसी म प्राप्त गरिरहेको छु। विपासना ध्यान पनि म गरिरहन्छु, खास गरेर अनापन सती गर्छु म बेला बेलामा है। त्यही सिकेको मैले पनि म सिकिरहेको छु। र हजुरका यी कार्यक्रमहरू पनि यो अगाडिका पनि मैले भाग लिइरहेको छु, बेला बेलामा म भाग लिइरहन्छु हजुरका कार्यक्रम।
ए।
हस्, धन्यवाद स्वामीजी।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो सीता म्यामको माइक अन भयो भने अन गरेर बोल्नु होला। हुँदैन, ल ठिकै छ। अन गर्ने कोसिस। हाम्रो रमा भट्टराई म्याम हाम्रो वाल्मिकीमा पढाउँछु भन्नुभएको थियो। ल, संस्कृत।
सम्पूर्ण
हजुरको आवाज अलिक
आवाज आएन?
आइरहेछ, भन्नु त।
सम्पूर्ण महानुभावहरूमा नमो नमः।
नमस्कार।
दत्तात्रेयले 24 वटा गुरु मान्नु भएको थियो रे। मैले पनि हजुरलाई एउटा थप गुरु प्राप्त गरेँ।
गुरु हाम्रो ओशो हुनुहुन्छ होइन, हामी चाहिँ यसो त्यसलाई पास गर्ने एउटा मिडियम हो। मुहान चाहिँ ओशो हुनुहुन्छ, हामी चाहिँ यसो धाराका टुटीहरू
माध्यम हुनुभयो।
माध्यम
गरेर धेरै नै खुसी लागेको छ। अब मेरो यो मेसेन्जरमा यस्तो छ, लिने इच्छा भए फोन नम्बर हालिदिनुहोस् भन्ने सूचना प्राप्त भयो। त्यसअनुसार मैले ठिक छ। अब ज्ञान भन्ने कुरा जीवनभरि यावत जीवेत यो हामी ज्ञानकै उसमा खोजीमा छौँ। संसारमा आएपछि केही राम्रै कुराहरू सिकेर जानुपर्छ र आफूले सकेको पनि दिनुपर्छ भन्ने लाग्छ मलाई। र हामीले पनि एउटा एकादशी कार्यक्रम चलाएको छु, भोलि छ फेरि त्यो कार्यक्रम यहाँ वेणुगोपाल मन्दिर छ घट्टेकुलामा। 50-60 जना भेला हुन्छौँ। यसो भजन कीर्तन कथा महात्म्य एकादशी मैले आफै त्यहाँ श्रवण गराउने गरेकी छु।
ए, हजुरको स्पेसलाइजेसन चाहिँ ठ्याक्कै के हो? संस्कृतमा पनि हजुरको विज्ञता चाहिँ के हो?
मेरो न्याय दर्शन हो। न्याय दर्शन।
ए, न्याय दर्शन,
फिलोसोफी। हजुर।
साङ्ख्य दर्शन पर्छ कि पर्दैन?
त्यो सर्वदर्शनभित्र पर्छ। साङ्ख्य दर्शन अब अलिअलि अध्ययन सबै दर्शनको त मोटामोटी अलिअलि बुझ्नु नै पर्ने हुन्छ। तर खास गरेर साङ्ख्य दर्शन अलग्गै भयो। नव्य न्याय र प्राचीन न्याय गरेर दुईटा न्याय दर्शन छन्।
ए,
चाहिँ मेरो नव्य न्याय दर्शन हो।
ए, हजुरले न्याय दर्शन त्यो त्यसमा केही इन्ट्रेस्ट लागेर छान्नु भयो कि लौ न त एउटा पढ्ने भन्दाखेरि यसो लै लैमा त्यो छान्नुभयो?
त्यो चाहिँ मैले के भने मेरो पिताजीले चाहिँ ठुलो विद्वान हुनुहुन्थ्यो, उहाँलाई छोरीलाई पनि संस्कृत पढाउँछु, विदुषी बनाउँछु भन्ने उहाँको एकदमै इच्छा। र मलाई 8 वर्षकी हुँदाखेरि बनारस काखमा राखेर बोकेर लिएर जानुभएको। मेरो आमा रुँदा रुँदै फकाउनु भयो। अब एकतिर आमा फकाउने, एकतिर पिताजीले फकाउने। र पढ्नुपर्छ छोरी, पढेपछि आफ्नो खुट्टामा टेकिन्छ, राम्रो भइन्छ, सबैले चिनिने भइन्छ, धेरै ज्ञान लिनुपर्छ, पढ्नुपर्छ, संस्कृत पढ्यो भने राम्रो हुन्छ। यहाँ नेपालमा चाहिँ महिलाहरूलाई पढाउनको लागि कुनै स्थान नभएर मैले तिमीलाई बनारस लाँदैछु भनेर पिताजीले मलाई 8 वर्षकी हुँदा पुर्याउनुको पाणिनि भन्ने थियो त्यहाँ, त्यसमा मैले अध्ययन गरेँ। र त्यतिखेर योगासनहरू योगाभ्यास सबै गरिन्थ्यो। यो शरीर जस्तो बनाए नि बन्थ्यो। अहिले चाहिँ अब त्यति साह्रो अलि हुँदैन, टुटिरहेछ, फेरि गर्न पनि भ्याइँदैन। मेरो विवाह वर्षमा भयो। अरू अध्ययन मैले एसएलसी परीक्षा दिएकी मात्रै थिएँ, रिजल्ट पनि पछि आएको। अहिले मैले विद्यावारिधि गरेँ यहाँ नेपाल संस्कृत विश्वविद्यालयबाटै।
ए।
र पिताजीले चाहिँ मलाई ज्योतिष पढ छोरी भन्नुभएको थियो। अनि मलाई फेरि ज्योतिष पढ्न मन लागेन र पछि वेद पनि पढेँ, त्यहाँ बनारसमा वेद पढेँ पहिले, त्यसपछि साहित्य शास्त्र पढेँ। र अब यसो विचार गर्दा साहित्यमा धेरै हुने त्यतिखेर, अहिले चाहिँ विद्यार्थी छैनन् धेरै, त्यतिखेर चाहिँ धेरैजना साहित्य पढ्ने, साहित्यमा जागिर नपाइँदछ यो विषयमा भने के पढ्ने त, मेरो श्रीमानजी चाहिँ न्याय दर्शनकै हुनुहुन्छ, अनि उहाँले न्याय भएको थियो, उहाँसँग सबै सामग्री पुस्तकहरू अब सबै भएको। अनि साहित्यमा पछि गएर चाहिँ साहित्यमा शास्त्रीसम्म गरेँ, अनि भएन अब भनेर फेरि न्याय दर्शन पढ्नलाई चाहिँ अरू विषय पढ्नलाई जुन विषय पढे पनि परिवर्तन गर्न पाइने, तर न्याय र व्याकरण शास्त्र यस्तो छ संस्कृतमा कि त्यो चाहिँ एकदम साइन्स जस्तो, एकदमले थोरैले मात्रै पढ्ने र त्यो विषय पढ्नलाई चाहिँ सानैदेखि त्यही पढ्नुपर्ने हुन्छ, नभए दोहोऱ्याएर पढ्नु पर्यो। अनि मैले फेरि म दोहोऱ्याएरै पढ्छु भनेर र अनि आचार्य प्राचीन न्यायमा गरेर नपाइने, प्राचीन न्याय मात्रै लिन पाइने, प्राचीन न्याय लिएर त्यो उत्तीर्ण भइसकेपछि अनि न्याय बल्ल पढ्न पाइने, त्यसो पूर्ण गरेँ। र मैले धेरै सुनेको थिएँ ओशोको बारेमा, स्वामी ओशोको बारेमा, तर एउटा हुन्छ भन्ने मलाई मनमा लागिरहेको थियो। र हाम्रो आदरणीय रमेश गुरु पनि मेरो श्रीजीकै साथी हुनुहुन्छ, पहिले धेरै मित्र आउने जाने, हाम्रो घरमा बस्ने खाने उठ बस सबै हुन्थ्यो उहाँसित। र मलाई भाउजू भन्नुहुन्छ, अनि धेरैचोटि पनि हुँदैन, मैले अलिकति समय मिल्यो, तर प्राय फुर्सद अलिक कम नै हुन्छ। अरू अरू कार्यक्रमहरू प्रोग्रामहरू परिरहन्छ, कक्षाहरू हुन्छन् मेरो पनि। अनि मलाई अहिले चाहिँ के रहेछ त, उहाँ सुरुमा यसैबाट जानुभएको, यसैबाट उहाँले गर्नुभयो भन्ने सुनेको थिएँ। त्यस कारणले उहाँको सिक्न गए पनि चाहिँ वास्तविक के रहेछ त भन्ने मलाई जिज्ञासा भयो यथार्थमा भन्नुपर्दा। र हजुरको मलाई साह्रै राम्रो अभिव्यक्ति ऊ पनि राम्रो लाग्यो, बहिनीको उहाँ पूजा गुरुमाको पनि मलाई एकदमै राम्रो लाग्यो हजुरहरूको। र यो मैले एउटा मलाई फेरि अलिकति यो महिनावारी अहिले गडबड जस्तो भएर यो सुक्ने बेलामा अलिक गाह्रो हुँदो रहेछ, पसिना आउने, चिडचिड हुने, अलि झर्को लाग्ने, केही पढाउन ओर्न गर्दा पनि अलि छिटै नै अलि त्यस्तो म अलिक स्वभाव मेरो छैन, तैपनि अहिले चाहिँ त्यस्तो के एकदम झर्को लागे जस्तो हुने, चिडचिड जस्तो, कोही बोले पनि रिस उठ्या जस्तो अलिकति त्यस्तो भएको थियो अलिकति, अनि अलिक गाह्रो जस्तो हुन्थ्यो। अनि अहिले जे होस् यो गर्दाखेरि मलाई राम्रो भएको छ, फाइदै भयो जस्तो मैले अनुभव गरेको छु। धेरै लिन पाइनँ, पहिलो दिन प्रातःकालमा भइन, बेलुका हजुरको प्रवचनदेखि मात्रै सुरु गरेकी थिएँ। र हिजो पनि मैले बिहान यसो सुने, अलिअलि त गरेँ, पूर्ण समय दिन पाइनँ। र कति कतिखेर त्यस्तै अलिकति विघ्न बाधाहरू त भइ नै हाल्छन् गृहस्थीमा, तैपनि मलाई यो पूर्ण रूपमा 21 दिन नै लिएर यसको अनुभव गर्ने इच्छा छ र गर्दैछु। मलाई आनन्द पनि आइरहेको छ। सुरुमा एक दुई दिन चाहिँ जस्तो अलिकति भयो, त्यो त भइ नै छ, अहिले अभ्यास टुटेको छ, गरेको छैन भनेर अनि गरेँ। अहिले मलाई एकदमै आज बिहानको चाहिँ मलाई धेरै नै अलि आनन्द आयो।
ए हुन्छ हुन्छ, ल हामी 21 दिन बसेर साधना गरौँ। अब मिल्यो भने कुनै दिन अब हजुरले पनि एउटा क्लास, हजुरको पनि अब शिक्षा त लिनुपर्छ होला होइन, संस्कृतको यत्रो विद्वान हुनुहुन्छ। हामीलाई त संस्कृत त्यति धेरै आउँदैन, मलाई संस्कृत खासै आउँदैन। ठिक छ, हस्, हजुरलाई धेरै धेरै धन्यवाद है, आइदिनु भयो। अब म अगाडि बढ्छु। हाम्रो सीता पाण्डे म्यामले म्यासेज लेख्नु भएको रहेछ। उहाँको गुरु नमस्कार, मेरो माइकको काम नगरेकोले म लेखेरै आफ्नो विचार राख्न चाहेँ। मैले रेगुलर यो क्लास लिइरहेको छु, मलाई निकै राम्रो लागेको छ। योगा त सधैँ गर्ने गर्छु, ध्यान भने योभन्दा अघि 5 दिने भावातीत ध्यान गरेको थिएँ। चक्र साधना भने मेरो पहिलो पटक हो, यसबाट धेरै सन्तुष्ट छु। जय होस् भन्नुभएको छ। हजुरको पनि जय होस्, अझै राम्रो होस् है।
अब अगाडि बढ्छु म। रामहरि केसी ज्यूले आफ्नो कुराहरू राख्नुहोला। अब 9 पनि बज्यो। अब हामी बाँकी छुटेको मित्रहरूको हामी अर्को शुक्रबार लिन्छौँ कुराहरू। अहिलेलाई एकजनाको को बोल्न चाहनुहुन्छ फ्याट्टै ल। छुटे सानो हुनुहुन्छ यता सविता म्याम, निर्मला, प्रीति, माइक अन गरेर फ्याट्ट बोलिहाल्नुहोस् त। त्यसपछि हामी मेडिटेसन गर्छौँ अनि आजको सेसनलाई अन्त्य गर्छौँ। साउन्ड सुनिएन भन्नुभएको छ। ल माइक अन कसको हुन्छ? रामहरि सरले नै बोल्नुहुन्छ भने भिडियो पनि अन गरिदिनु सर, भिडियो पनि अन गरिदिनु न।
ल गुरुदेव, गुरुदेव प्रणाम। ल सर्वप्रथम त गुरुदेवलाई प्रणाम गरेँ। गुरुदेव लगायत सम्पूर्ण यहाँ सहभागी हुने स्वदेश तथा विदेशबाट, अघि एकजना सर अमेरिकाबाट भन्ने पनि सुनियो। यसरी एकीकृत गरेर जोडिन पाएकोमा सम्पूर्ण महानुभावहरूलाई नमस्कार तथा प्रणाम गर्न चाहन्छु। मेरो चाहिँ यो योग ध्यान प्राणायाममा चाहिँ यो फर्स्ट एटेम्प नै हो। योभन्दा पहिले मैले यस्तो उहरूमा चाहिँ गर्ने त्यस्तो अवसर प्राप्त गरेको थिएन। त्यसैले गुरुले यो अनलाइनबाट जोडेर आफूमा भएको शिक्षा प्रदान गर्न लाग्नु भएको छ। सकभर चाहिँ यो 21 दिनकै कोर्समा हजुर बाई बाई एटेन्ड हुने प्रयत्न गर्दैछु। तैपनि व्यवहारिक तवरमा कतिपय मिल्दो रहेछ गुरु। यति भन्दै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद। अब ठ्याक्कै 9 बजेको छ। अब यदि कोही मित्रहरू चाहिँ म पनि फ्याट्ट बोल्न चाहन्थेँ भन्ने हुनुहुन्छ भने फ्याट्ट माइक अन गरेर बोल्नुहोला। छुट्नुभएको मित्रहरू अर्को हप्ता हामी कुरा गर्छौँ। हाम्रो मा राधाकृष्ण हाम्रो ओशोकै सन्यासी एकजना स्वामी नामबाट उठेको हुनुहुन्थ्यो, अहिले देखिरहेको छुइनँ। उहाँले पनि कुरा राख्नुभयो हुन्थ्यो। हाम्रो मा राधाकृष्ण हुनुहुन्छ ओशोकै सन्यासी, उहाँले पनि राख्न सक्नुहुन्छ। यदि छुटेको मित्रहरूले कसैले म केही भन्न चाहन्थेँ भन्ने त्यो हुन्छ नि भित्र आइहालेको, किनकि अहिले आइहालेको कुरा अर्को हप्ता नआउला, त्यो भएको हुनाले आइहालेको मित्रहरू चाहिँ ट्याक्क माइक अन गरेर बोल्न सुरु गर्दा हुन्छ। कोही हुनुहुन्छ? यो बोल्ने अभ्यास गर्नुपर्छ है। हामी अब यहाँ कम्फर्टेबल हौँ।
नमस्कार स्वामीजी।
हजुर नमस्कार।
मेरो नाम सविता चौधरी हो। म सप्तरीबाट, जिल्लाबाट।
हजुर।
अनि मलाई
हजुरको फेस नै देखिएन, अँधेरो भएर।
अब लाइट कसरी आउँछ, मलाई त आउँदैन।
ठिक छ, ठिक छ, ल बोल्नुहोस् न त यत्तिकै।
म सप्तरीबाट हो। अनि मलाई धेरै ओभर थिङ्किङहरू आइरहेको थियो, अनि मोबाइलमा यति फेसबुकमा यो हेरेँ अनि जोइन भइहालेँ।
ए, बिहान बेलुकै जोडिरहनु भएको छ? बिहानको साधना पनि?
हजुर, बिहान पनि आज छुटिसक्यो। आज लाइन थिएन, छुट्टी गयो।
ए, डाटा लिएर भए नि गर्नुपर्छ नि लाइन नआउँदा।
अनि सब थोक ठिकै छ। अनि अरू अरू अब सिकिरहेको छु।
के के परिवर्तन आयो त हजुरको जुन समस्या थियो या त्यसमा के परिवर्तन आयो त, उपलब्धिहरू के भयो?
राम्रै लागिरहेको। अब यो मलाई त ओभर थिङ्किङहरू धेरै के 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 विगतको कुराहरू धेरै त्यहाँबाट जति बेला पनि आइरहन्छ त्यो। अब अलिअलि तपाईँको त्यो यही बेलाको प्रवचनमा सिकिरहेको छु, अलिअलि कन्ट्रोल भइरहेछ।
अर्को हप्ता पूर्ण समाधान हुन्छ। अब यो हप्ता, यो एक हप्ता, पहिलो हप्तामा आधा आधा मात्रै कुराहरू आइसकेको छ, आधा आउन बाँकी नै छ। अर्को हप्ता नि सकिँदाखेरि बल्ल समापन हुन्छ तपाईँको सबै समस्या चाहिँ है त।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद। यस्तो कार्यक्रम हजुरहरू चलाउनु भयो निशुल्क, आभारी छु।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। जोडिएर साधना गरिराखौँ। अरू मित्र, हस् हस्, धन्यवाद।
धन्यवाद।
अरू मित्र पनि केही कोही हुनुहुन्छ बोल्नलाई ठ्याक्क मन लागेको हुनुहुन्छ भने माइक अन गरेर बोल्न सक्नुहुन्छ, नत्र हामी अब मेडिटेसन गर्छौँ। हिजो बेलुकै गरेको मेडिटेसन ले चाहिँ केही काम गर्यो कि गरेन? म चाहिँ त्यो मैले चाहिँ अब अस्तिसम्म हामीले गरेको मेडिटेसन जुन चाहिँ त्यो चाहिँ अब त्यो चाहिँ प्रुभन नै भइहाल्यो होइन। त्यो मानस मेन्टल हिलिङ र अनि एउटा निन्द्राको लागि हिजोको चाहिँ अलिकति नयाँ अभ्यास मैले आफूलाई गर्दा चाहिँ म हिजोको अभ्यास मलाई मजा आउँछ। त्यसले चाहिँ अस्तिको अभ्यास हिलिङ टाइपको भयो भने हिजोको मेडिटेसन चाहिँ त्यो डिप ट्रान्सफर्मेसन, अलिकति आफूलाई खोज्ने क्या। अब हामी त स्वयंको खोजमा छौँ अनि स्वयंलाई खोज्ने, म को हुँ, म को हुँ भन्ने त्यो एउटा इन्क्वायरीले चाहिँ त्यसलाई मद्दत गर्छ भनेर हिजोको मेडिटेसन मलाई गजब लाग्छ। अब हजुरहरूलाई स्पेसल्ली हिजोको मेडिटेसनमा ले नि काम गरिराखे गर्छ त, म त्यो बुझ्न चाहन्थेँ। हिजो हामीले गऱ्यौँ नि, के छ त त्यसले काम गरेको हो यदि हिजो गर्नुभएको छ भने? के छ प्रकाशजीले हिजो गर्नुभयो बेलुका मेडिटेसन? माइक अफ छ हजुरको।
गरिरहेथेँ गुरुजी।
अस्तिको र हिजोकोमा के फरक पाउनुभयो? हिजोको बेटर लाग्यो कि अस्ति अस्ति गरेको?
होइन, अघिल्लो दिनहरूभन्दा अझ परिष्कृत एकदम राम्रो हुँदै गएको जस्तो महसुस भयो।
अनि राति निन्द्राको लागि चाहिँ अस्ति गरेको मेडिटेसनले हेल्प गर्यो जस्तो लाग्यो कि हिजोको मेडिटेसनले चाहिँ हेल्प गर्यो?
हिजोकोले एकछिन चाहिँ निन्द्रा नपरेको हो कि जस्तो पनि भयो, फेरि एकछिनपछि त भुसुकै निदाइएछ। त्यस्तो के हो कारण चाहिँ बुझ्न सकिएन गुरु।
होइन, मैले यो सोध्नुको कारण चाहिँ खासमा बेलुका निन्द्राको साइकोलोजीबाट हेर्ने हो भने कुनै पनि शब्द तपाईँले रेगुलर रिपिट गर्दाखेरि त्यसले निन्द्रा लाउँछ। त्यो विशेष मन्त्रै हुनु पर्दैन। तपाईँले कोका कोला कोका कोला भनेर 5 मिनट जप्नुहोस्, त्यसले नै तपाईँलाई निन्द्रा लगाउँछ होइन। तपाईँले चाहिँ तपाईँकै नाम प्रकाश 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 भन्नुहोस् 5 मिनटसम्म, यसले पनि तपाईँलाई चाहिँ मन शान्त निन्द्रा लगाउँछ।
निन्द्रा लगाउँछ।
अब यो अर्थमा म को हुँ, म को हुँ, म को हुँ भन्ने कुराले पनि त्यो रिपिटेसनको कारणले चाहिँ एउटा मनलाई दिने त भयो। तर अर्को कुरा चाहिँ क्वेसन मार्कले निन्द्रा बिच्काउन सक्छ। फेरि जब मनमा क्वेसन रहन्छ नि तब निन्द्रा नपर्न सक्छ। तर अब यसको अर्को पोइन्ट अफ भ्यू तपाईँले चाहिँ सेल्फ इन्क्वायरी चाहिँ त हामीभित्र जुन हामीले 24 घन्टा म म म भनेका छौँ नि, हाम्रो सारा समस्या त मबाट सुरु भयो होइन र? दुःख हुन्छ मलाई हुन्छ, कसैले गाली गर्छ म पीडित, अनि कसैले प्रशंसा गर्छ मलाई नै फुरुङ्ग हुन्छ। अनि जीवनमा यत्रो दौडधुप भनेको यो मलाई भर्नको लागि हो। सारा समस्या जीवनमा यही मले क्रिएट गरेको छ। भनेपछि यो म चाहिँ को हो त भनेर चाहिँ अब त्यसैलाई खोज्ने नि। त्यो इन्टेन्सिटीका साथ हामीले इन्क्वायरी गऱ्यौँ, म को हुँ, म को हुँ गऱ्यो भने चाहिँ त्यो म भन्ने चिज चाहिँ गिर्दै जान्छ, तपाईँको अहङ्कार टुक्रिँदै जान्छ। अब यो अहङ्कार चाहिँ तपाईँको टुक्रियो भने अब तपाईँ मेन्टल्ली पुरै रिल्याक्स बन्नुहुन्छ। यो सारा समस्या चाहिँ यदि एउटै पत्थरले चाहिँ सारा भवन गिराउनु पर्छ भने चाहिँ कहाँ प्रहार गर्ने भन्दा त यो मलाई प्रहार गर्नुपर्छ। तपाईँले इन्डिभिजुअल सोलुसन गर्दै जानुहुन्छ नि, मेरो घरमा श्रीमानसँग झगडा छ, म डिप्रेसनमा गएँ भन्ने प्रब्लम, तपाईँको जागिरका कुरा, तपाईँका विगतका ट्रमाहरू, कसैले अपमान गरेको छ, कतै सफलताका कुरा, असफलताका कुरा, होइन, ओभर थिङ्किङका कुराहरू, भविष्यका कुरा, भूतका कुरा, यो जति पनि समस्यालाई हामी इन्डिभिजुअल काउन्ट गर्दै समाधान गर्न गयौँ भने यो जीवनभरि नै सकिँदैन। साइकोलोजीले हाम्रो यो मनलाई, न्युरोसाइन्सले हाम्रो ब्रेनलाई पूर्णतया जान्नै सक्दैन यो जीवनमा, अनि कसरी समाधान गरिन्छ त? तर एउटै प्रहारले यो सबै समस्या ड्रप गर्ने भनेको चाहिँ हाम्रो म, यो अहङ्कार, यो म भावलाई नै हामीले चाहिँ यदि गिराउन सक्यो भने र समग्र आध्यात्मिक प्रक्रियाको मतलब पनि त्यही हो खासमा त। यसको विषयमा हामी कुरा पनि गर्दै जान्छौँ, तर मेडिटेसनमा चाहिँ यो म को हुँ त, सिधै हामीले अब यसलाई खोज्छौँ। हामी बाहिर बाहिर यसको समाधान गर्नको लागि एउटा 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 इन्डिभिजुअलमा जाँदैनौँ, हामी सिधा जडमा जान्छौँ र यो मलाई नै हामीले बुझ्ने कोसिस गर्छौँ, जान्ने कोसिस गर्छौँ। त्यो भएर चाहिँ हामीले एकदम डिप इन्क्वायरी, म को हुँ, म को हुँ, म को हुँ भन्ने भन्दै जाँदा चाहिँ भित्रबाट हामी हल्का हुँदै जान्छ। त्यो म जब गिर्दै जान्छ नि, त्यसपछि हामीलाई एकदमै गजबको निन्द्रा लाग्न नै सक्छ। खास गरेर त निन्द्राको लागि भन्दा नि यो चाहिँ जागरणको लागि हो, आध्यात्मिक जागरणको लागि हो। र यसलाई हामीले।